प्रभु येशू, म तपाईलाई धन्यवाद चढाउँछु। अनि प्रभु तपाईँ परमेश्वरले हामीलाई सबै समयमा सहायता गर्नुभयो। आजको असल दिन तपाईँले दिनुभयो। प्रभु बिहानदेखि अहिलेसम्म सबै कुरामा सहायता गर्नुभयो। तपाईँ परमेश्वरलाई धन्यवाद छ। प्रभु यो सुन्दर साँझमा आकाशको 9 लाख तारा सरह तपाईँ परमेश्वरले फेरि पनि हामीलाई आशिष दिनुभएको छ। तपाईँले छुट्याउनु भएको यो विश्रामको समय हो प्रभु। आज हामीलाई थाहा छैन तपाईँ परमेश्वरले हामीलाई कहाँबाट कसरी कुन काममा सफलता गराउनु भयो प्रभु, तर हामी विश्वास गर्दछौँ हाम्रो सबै काममा तपाईँले सफलता बनाउनु भएको छ। प्रभु हामी सफलता पाएका छौँ। हामी विश्वास गर्दछौँ प्रभु येशू मसीह तपाईँ परमेश्वरले हामीलाई सफलता बनाउनुहोस्। प्रभु येशू तपाईँ परमेश्वरको शक्तिशाली नाउँ र जीवित आत्मालाई हामीले धन्यवाद चढाउँदछौँ। साँच्चीकै परमेश्वर आजको यो असल समयमा हामी तपाईँलाई उचाल्दछौँ, तपाईँको समीपमा आउँदछौँ अनि प्रभु हामी तपाईँको नाउँलाई धन्यवाद दिन्छौँ, कारण तपाईँ परमेश्वरले हामीलाई आत्मिक र शक्तिशाली बनाउनु भएको छ। यहोवा राफा परमेश्वर, होली स्पिरिट जिजस। प्रभु आजको राति नै तपाईँ परमेश्वरले यो प्रार्थना सुनिराख्नु भएको व्यक्तिहरूको जीवनमा चमत्कार अनि चङ्गाई र छुटकाराको आशिष दिनुहोस्। प्रभु यिनको परिवारबाट अशान्ति, बेमेल, अशक्त, कमजोर, लडाइँ झगडा, कुटाइ पिटाइ, अन्य रोगहरू पनि छन्, शरीरका विभिन्न प्रभु समस्याहरू छन्। आज हामी यस समस्यालाई प्रभु हामी तपाईँको नाउँमा हकार्दछौँ। अनि परमेश्वर हामी माइग्रेन डिप्रेसनका रोगीहरूलाई पनि येशू तपाईँको नाउँमा हकार्दछौँ। अनि येशू हामी तपाईँको नाउँमा धेरै बिरामीहरूलाई निकोको घोषणा गर्दछौँ। आज यो प्रार्थनामा प्रभु तपाईँको छोराछोरी कुन ठाउँ कुन जिल्लाबाट हुनुहुन्छ प्रभु, यो प्रार्थना ज्योतिले सुनिरहेका छन्। हे परमेश्वर यो प्रार्थना हरेक व्यक्तिको घर र कानमा छ प्रभु। यो प्रार्थना जुन व्यक्तिको कानमा पुगेको छ प्रभु, उहाँलाई तपाईँ परमेश्वरले सामर्थ्य दिनुहोस्, तपाईँले शक्ति दिनुहोस् प्रभु। हामी तपाईँको नाउँलाई हामीले पुकार्छौँ अनि तपाईँको नाउँलाई हामीले धन्यवादको भन्दछौँ प्रभु। हामी त तपाईँ परमेश्वरको समीपमा आउँछौँ। आजको रातलाई तपाईँ परमेश्वरले प्रभु चमत्कारको रातमा परिवर्तन गर्नुहोस् प्रभु। प्रभु यो प्रार्थना सुनिरहेको व्यक्तिहरूलाई प्रभु आत्मिक शक्तिशाली प्रार्थनामा, आत्मा र सत्यताको प्रार्थनामा, जिउँदो र उपस्थिति परमेश्वरको प्रार्थनामा, शैतानका सबै साङ्लाहरू टुट्ने प्रार्थनामा डोर्याउनुहोस् प्रभु येशू। तपाईँ परमेश्वरको प्रेम र तपाईँ परमेश्वरको वचन मानस पटलमा अति नै महत्त्वपूर्ण छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जिउ प्रभु येशू, हामी जान्दैनौँ, हामी तपाईँलाई पुकार्छौँ अनि हामी माग्दछौँ, तपाईँले दिनुहुन्छ। हामीलाई घटी कमी कमजोरी के को छ तपाईँ जान्नुहुँदैछ प्रभु। आज मानिसहरूलाई यो घटी कमी कमजोरी छ प्रभु, आत्मा र शक्तितामा शक्तिशाली हुनमा मानिसहरूलाई शैतानले कमजोरी बनाएको छ प्रभु। आज मानिसहरूको अशान्ति अनि त्यो आत्मिक रूपमा वृद्धि गर्नलाई अशान्तिका आत्माहरूलाई निकाल्नुहोस् प्रभु। मानिसहरूलाई तपाईँले शान्तिमा शक्तिशाली बनाउनुहोस् प्रभु। हामी तपाईँको नाउँमा यही प्रार्थना गर्छौँ प्रभु। आज प्रभु यो छोटो प्रार्थनाले तपाईँ परमेश्वरको महिमा भएको छ अनि यो प्रार्थना सुन्नुभएको व्यक्तिलाई तपाईँ परमेश्वरले आत्मिक र शक्तिशाली बनाउनुहोस् प्रभु। आजको रात प्रभु यिनको जीवनबाट, यिनको प्राणबाट, यिनको प्राय शरीरबाट, यिनको परिवारबाट, यिनको आफन्तबाट प्रभु सम्पूर्ण समस्याहरू येशू नासरतको नाममा हटिसकेको घोषणा गर्दछु। मिराकल जिजस होली स्पिरिट येशू तपाईँ परमेश्वरलाई धन्यवाद छ। आज यो परिवारबाट, यो अन्धकारको आत्माहरूबाट अनि यो सम्पूर्ण समस्याहरूबाट यो परिवारलाई तपाईँले छुटकारा दिनुभएको छ। हामी घोषणा गर्दछौँ प्रभु आत्मिक र शक्तिशाली बनाउनुहोस् प्रभु येशू। हामी तपाईँसँग आत्मिक शक्तिशाली हुन चाहन्छौँ प्रभु। हामी तपाईँका रगतले धोई पखालिएका जातिहरू हौँ प्रभु। यो प्रार्थना सुन्नुभएको व्यक्तिलाई तपाईँले आत्मिक र शक्तिशाली बनाउनुहोस्। तपाईँ परमेश्वरले आजको राति नै यो परिवारमा चमत्कारको कार्य गर्नुहोस् प्रभु। बेमेललाई प्रभु मेल मिलापमा परिवर्तन गर्नुहोस् प्रभु। अशान्तिलाई शान्तिमा परिवर्तन गर्नुहोस् प्रभु। रोगीलाई निरोगीमा परिवर्तन गर्नुहोस् प्रभु। हालेलुया प्रभु येशू मसीह महान परमेश्वर, गरिबीलाई धनीमा परिवर्तन गरेर चमत्कार दिनुहोस् प्रभु येशू मसीह। साउरिनको आत्माहरूलाई येशूको नाउँमा हकार्दछौँ भने प्रभु त्यो साउरिनको आत्मा हटिसकेको छ। त्यो परिवारमा यो चमत्कारको घोषणा गर्दछौँ प्रभु। हो प्रभु येशू मसीह महान परमेश्वर, आँखा नदेख्ने व्यक्तिहरूलाई प्रभु येशू तपाईँ परमेश्वरले आजको राति नै चमत्कारीको कार्य देखाउनुहोस् प्रभु। हो प्रभु, यो रातिबाट ती आँखाहरू खोलेको घोषणा गर्दछु।
प्रभु येशू मसीह। मृगौला फेल भएका बिरामीहरूलाई यो रातमा तपाईँ परमेश्वरले मिराकलको कार्य गर्नुहोस् प्रभु। तपाईँ परमेश्वरले मृगौला फेल भएका बिरामीहरूमा चमत्कारको कार्य गर्नुहोस् प्रभु। ती मृगौलाहरू रिसाइकल भएर नयाँ र ताजा बनाउनुहोस् प्रभु। हालेलुया। प्रभु यात्रामा हिँडिराख्नु भएको तपाईँको छोराछोरीहरूलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु येशू मसीह। असल तरिकाले उहाँहरूलाई त्यो यात्रा सफल भएको थाहै नदिएर तपाईँ परमेश्वरको राज्यमा अगाडि बढ्नलाई प्रभु त्यो यात्रा सफलतामा चमत्कार दिनुहोस् प्रभु। प्रभु हामी तपाईँसँग यही प्रार्थना गर्छौँ। विद्यार्थी भाइ बहिनीहरूले पढिराख्नु भएको छ प्रभु, ज्ञान बुद्धि प्रकाशको आत्माको चमत्कार दिनुहोस् प्रभु। हामी तपाईँसँग प्रार्थना गर्छौँ। हालेलुया प्रभु येशू मसीह। प्रभु अपाङ्ग बालबालिकाहरूलाई प्रभु येशूको नासरत पवित्र आत्मा तपाईँको नाउँमा होली स्पिरिट प्रभु त्यो अपाङ्ग बालबालिकाहरूलाई प्रभु तपाईँ परमेश्वरले चमत्कारीको कार्य गर्नुहोस् प्रभु। मिराकल सपाङ्गको रूपमा परिवर्तन गर्नुहोस् प्रभु। हालेलुया। बैराहरूलाई प्रभु तपाईँ परमेश्वरको चमत्कारिता देखाउनुहोस् प्रभु। कान सुन्ने चमत्कारिता आत्मा दिनुहोस् प्रभु, शक्ति दिनुहोस् प्रभु येशू। हो प्रभु, लुलो लङ्गडो अपाङ्गहरूलाई तपाईँ परमेश्वरको चमत्कारको आवश्यकता छ। यहोवा राफा परमेश्वर हो पवित्र आत्मा, अरू कोही छैन प्रभु येशू। हाम्रो सबै प्रार्थना तपाईँले सुन्नुहुन्छ प्रभु। तपाईँले आफ्ना चेलाहरूप्रति देखाउनुभएका ती चमत्कारीका आत्माहरू छन्। आज तपाईँ परमेश्वरको नाउँमा हामीले गरेका ती चमत्कारीका विभिन्न चमत्कारका सेवाकाईहरू छन् प्रभु। आज तपाईँका छोराछोरीहरूलाई पवित्र आत्मा तपाईँ परमेश्वरको नाउँमा यी छोराछोरीहरूलाई प्रभु के कुराले तपाईँको छोराछोरीलाई सताएको छ प्रभु? हालेलुया महान परमेश्वर येशू, तपाईँको सामर्थ्यमा, तपाईँको शक्ति र तपाईँको बल र प्रेममा। हालेलुया प्रभु येशू मसीह। हो प्रभु येशू मसीह साँच्चीकै महान परमेश्वर प्रभु। यदि कसैले विश्वास गर्दछ भने परमेश्वरको महिमा देख्नेछ प्रभु येशू मसीह। हालेलुया परमेश्वर। हो प्रभु येशू मसीह। प्रभु मर्कुसको पुस्तक 9 अध्यायको 23 पदलाई दाबी गर्न चाहन्छु परमेश्वर। हो प्रभु येशू मसीह, मानिसको तर्फबाट असम्भव छ, तर परमेश्वरको तर्फबाट सबै कुराहरू सम्भव छ। यो हो राफा परमेश्वर। मत्ती 19:26 पदलाई तपाईँ परमेश्वरको नाउँमा दाबी गर्दछु। यो परिवारमा आज प्रभु जुन चिजको आवश्यकता छ त्यो कुरा तपाईँले पुर्याउनुहोस् प्रभु। त्यो परिवारमा चमत्कारको कार्य गर्नुहोस् प्रभु येशू मसीह। महान परमेश्वर हो प्रभु येशू मसीह। यूहन्नाको पुस्तक 11 अध्यायको 40 पदले भन्दछ, यदि तैँले विश्वास गर्छस् भने परमेश्वरको महिमा देख्नेछस्। ओ प्रभु येशू मसीह, आज तपाईंप्रतिको विश्वासले प्रभु यो प्रार्थना सुनिराख्नु भएको दाजुभाइ दिदीबहिनीहरूको परिवारमा चमत्कार र छुटकाराको आशिष दिनुहोस् प्रभु। आत्मिक र शक्तिशाली बनाउनुहोस् महान परमेश्वर। पवित्र आत्मा, हालेलुया महान परमेश्वर। पवित्र आत्मा, हालेलुया महान परमेश्वर। ओ प्रभु येशू मसीह, निर्गमनको पुस्तक प्रभु 15 अध्यायको 26 पदले भन्दछ, म परम प्रभु तेरो चिकित्सक हो। हालेलुया। आज सबै रोगीहरू येशूको नाममा निको हुनेछ, चंगाई हुनेछ। Yes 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 Jesus. Hallelujah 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 hallelujah. महान प्रभु येशू मसीह, प्रभु तपाईँ परमेश्वरको नाउँमा आजै यसै समय येशूको नाउँमा आत्मिक शक्तिशाली यो प्रार्थनाद्वारा प्रभु आजको राति नै तपाईँ परमेश्वरले जो जतिले यो प्रार्थना सुन्नुभएको छ हरेकको परिवारमा चमत्कारको कार्य गर्नुहोस्। यो परिवारलाई यो प्रार्थना सुन्दै गर्नुभएको व्यक्तिको परिवारमा कुन कुराको आवश्यकता छ त्यो सबै कुरामा तपाईँ परमेश्वरले शक्ति, सामर्थ्य, निगाह र अनुग्रह गर्नुहोस्। असल रातलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। तपाईँले छुट्याउनु भएको यो विश्रामको समयलाई प्रभु तपाईँको हातमा समर्पण गर्छौँ। आशिष माग्दछौँ येशू प्रभुको नाउँमा,